अनि फुटबल म 11मा लागेपछि त्यो फिफाको स्क्यान्डल भयो। गणेश थापा दाइ फिफा स्क्यान्डलमा पर्नुभयो। अहिले उहाँ आउन खोज्दै हुनुहुन्छ। मेरो एउटै भनाइ के हो भन्दाखेरि, यदि त्यो नगरिदिनु भएको भए, जे जे भयो, कारवाहीमा त 10 वर्ष पर्नुभयो नि। उहाँले बवाल गरायो नेपाली फुटबलको लागि, होइन? मान्छे ल्याएको हो, खेलाडीले गाडी पाएको हो। मैले अघि भने नि, टिम बनाउनु पर्छ के, डिक्टेटर हुने होइन।
True Skin glows so bright, morning to the night. Clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
त्यो त्यति बेला टाइम स्पोर्ट्सको लागि चाहिँ म भन्छु क्या, त्यो टाइम गलत टाइम थियो क्या, त्यो रङ टाइम थियो क्या सञ्जय। अहिले जुन छ नि, त्यति बेला अहिले भएको भए त्यो एकदमै गलत टाइम थियो क्या। गर्न खोजेको जुन हो नि, त्यो हाम्रो टिमैले हुन्छ नि यस्तो मेहनत गर्थ्यौँ क्या, हुन्छ नि। क्रिकेट गर्दाखेरि पनि जम्मा चारवटा क्यामेराले लाइभ गरेको छ, फुटबल चारवटा क्यामेरा। एकचोटि के पनि भयो थाहा छ, अघि जुन हेऱ्यौँ नि हामीले नेपाल र जर्डन बिचको, त्यसमा हामीले आफ्नै खल्तीबाट क्रेन ल्याएर आएर राख्यौँ क्या पोस्ट पछाडि। पोस्ट एटेम्प हुँदा एकजना मान्छे राखेर, श्रवण भन्ने, श्रवण श्रेष्ठ चिन्छ होला कान्तिपुरमा, Shravan was the online producer. श्रवणले दाइ क्रेन हालौँ भन्यो, हुन्छ भन्यो। बजेट पास हुन्छ त, बालै भएन दाइ, के गरौँला नि भन्यो। क्रेन हाल्यौँ क्या, पोस्ट एटेम्प हुँदा सट्ट वाइड जाने, कस्तो राम्रो देख्छ, बवाल देखियो, तारिफ भयो। त्यसको पैसा लिन जाँदा कसलाई सोधेर ल्याउनु भयो भन्नुभयो। सायद श्रवण र मैले आफैले पैसा तिर्यौँ होला क्या त्यसको।
होइन दाइ, गरेको छ त्यो टाइम।
किनभने त्यो अघि सञ्जयले भन्नु, प्रभात दाई भेटिनु भयो नि त, होइन?
होइन, प्रभात दाई भेटिनु भयो होइन सुन दाइ, प्रभात दाइले एक थोक भन्नुभयो, धेरैजना मान्छेले धेरै थोक भनेका छन् मलाई, होइन? धेरैजना मान्छेले धेरै थोक गाली त कति खाएको छैन होला, होइन? त्यो त्यस्तो त्यो त आफ्नो ठाउँमा छ। मैले एउटा कुरा चाहिँ मलाई कहिलेकाहीँ मलाई रिफ्लेक्ट ब्याक हुन्छ कि सुन्दा, होइन, सबैको बसेर सुन्थेँ कि मैले, होइन, त्यो मलाई कोही पनि होइन भन्ने मान्छेको पनि बसेर सुनिदिन्थेँ कि मैले, होइन? मलाई त्यो एकदम त्यो तपाईँले कहिले रियलाइज गर्नुभएको छ जिन्दगीमा कस्तो, तपाईँ कुनै कोठाभित्र जानुभयो तर तपाईँ त्यो कोठामा बिलाइदिनु भयो कि, होइन, कि तपाईँ कोही पनि होइन त्यहाँ भन्ने हिसाबको त्यो त्यस्तो रुममा पनि बसेर चाहिँ मैले मेरो आवाज उठाइदिएको छु कि, होइन, बालै भएन भनेर, होइन? एउटा थट प्रोसेस चाहिँ जहिले पनि मेरो के थियो भन्दाखेरि कसैको केही खाइदिएको छैन नि त, हामी जस्तो मान्छेले कसैको केही खा हुन्न नि त, होइन? आफै पेलिएर गयो भने त नि, होइन? अनि जिरोबाट स्टार्ट गरे हो, भोलि केही छैन भने त के थियो त, त्यही फ्ल्यागमै फर्केर जाने हो, हजुर त्यहीँ जाने हो। मलाई त केही मतलबै छैन, म त उ त्यो के अरे नक्सालमा जाने, नक्सालमा हुर्केँ, म त्यहीँ फर्केर जान्छु भन्ने चाहिँ एउटा चाहिँ त्यो जुनुन आजसम्म पनि छ क्या दाइ मलाई, होइन? त्यतिखेर आई विस हामी भेटायो भने थियो कि दाइ, तर म पनि राइट टाइममा थिएन होला। म त एकदम त्यो डिफ्रेन्ट यङ थिएँ दाइ, होइन? म जान्दिनँ थिएँ, म चाहिँ अनेस्टली जान्दिनँ थिएँ दाइ। त्यो हुन्छ क्या दाइ त्यो।
एकदम एकदम। अनि त्यो इन्भाइरोमेन्ट हो नि त, होइन? पुस कसले गर्ने?
I know, I know, I know.
कसले आएर वाह तैँले यस्तो गरिरहेछस् तर यस्तो गर्दा हुन्थ्यो, होइन?
हो।
भने त मैले म बाहिर बसेर I was like पुरा इमोसनलमा, होइन?
I repeat that here के दाइ, आज भ्यासमा मेरो कम्पनीमा, होइन, म त छाती ठोकेर भन्छु मेरो कम्पनी हो, होइन? अनि यसमा कसैलाई पनि म त्यो के अरे उ गर्न दिन्न कि, कसैको अलिकति भए पनि कसैले सक्छ जस्तो लाग्छ भने अरू पुस गर्ने कि, ट्राई गर्ने, यो भाइले यो बहिनीले सक्छ भनेर कि, किनभने त्यो वातावरण थिएन नि त मसँग, तपाईँसँग पनि थिएन नि त त्यो वातावरण।
थिएन। मैले भने नि रङ टाइममा म रङ कुरा गरिरहेको थिएँ। स्पोर्ट्स खेलाडीलाई चिनाउने जिम्मा ल्याएको थिएँ क्या मैले। प्रोफाइल, I mean, के गरेन।
You did thousands of things
धेरै कुरा गरेँ। अनि अब जस्तै मर्निङ सो प्लान गऱ्यौँ क्या, कन्सेप्ट बुझाइदियौँ।
मर्निङ सो पनि गर्यो?
प्लान गऱ्यौँ क्या, के के अब सोमेश म हामीले टिम बनाएर के प्लान गऱ्यौँ भन्दा त्यसमा फ्लाइट अपडेटहरू पनि दिने क्या, एयरपोर्टमा आज फलानु एयरलाइन्स यति बजे उठ्छ, अनि त्यसपछि स्पोर्ट्स, म्युजिक, फिल्म्स, अनि ल एङ्करले ठक्क 7 बजे समाचार पढ्छ, एङ्करले ब्याक टु मर्निङ टिमलाई उ गर्छ। त्यसको कन्सेप्ट लिएर जाँदाखेरि यो महँगो भयो भनिदिनु भयो क्या।
बुझ्छु दाइ, म बुझ्छु। त्यो कस्तो रहेछ भने, यो कस्तो अलि हार्स पनि सुन्ला होइन, त्यो टाइमको लागि त्यो प्रब्लम त्यो थिएन होला क्या दाइ।
थिएन। थिएन, थिएन।
त्यति हो क्या दाइ?
थिएन, अर्कै पनि थिएन।
त्यति नै हो क्या?
त्यही हो।
त्यो टाइमको लागि त्यो थिएन कि होइन। म कहाँबाट कहाँबाट लकी परेँ र अनलकी पनि परेँ भन्छु होइन, लकी अनलकी बोथ होइन, फुत्केँ कि। मेरो केसमा चाहिँ अब मलाई नेपाली मिडियाले यति दिएछ दाइ होइन कि मैले अरू अरू ठाउँमा गएर अब यो फिर्ता दिन सक्दिनँ कि।
जस्तै मैले आसिफ र असिमको पडकास्ट हेरेको थिएँ नि त, उनीहरूको जनर, उनीहरूले किन रिस्क लिन, रिस्क बवाल ल्यायो हो नि त, टेलिभिजन छोडेर कम्पनी।
यहीँ दिने कि दाइ।
मैले भने क्या, भयो तैँले के गर, मेरो त आसिफ त फ्यामिली फ्रेन्ड हो नि त होइन, के गर भाइ, थाहा छैन भाइ, म थाहा छैन कहाँ जान्छु, तर मैले सुरु गरेँ होइन। उसको जनर चाहिँ एड, म्युजिक भिडियोज थियो, मेरो जनर चाहिँ स्पोर्ट्स भयो क्या होइन, म के गर्ने भनेर।
म बुझेँ कि दाइ, मैले कम्प्लिटली बुझेँ कि होइन।
अनि त्यही हो कि अघि सञ्जयले यो आज फेरिको सुट हो भूषण दाई, यो हामीले हायटमा सुट गरे हो।
हो, भूषण दाइ, विद्युत दाइ होइन त्यो? हो त, हो त, विद्युत दाइ हो त छेउमा होइन?
विद्युत दाइले सुट गरे हो, सुगम।
सुगम, असिम दाइ।
असिम।
हजुर, त्यो टिम्बरल्यान्ड लगाएर हजुर हो?
त्यो एड्रे भयो, अनि त्यसपछि यो पेस।
अनि यो दाइ, सबैजना सिनियर दाइहरू। हिजो पारस र म एकछिन भलाकुसारी गरेको थियौँ, हामी एउटा ठाउँमा ठोकेका थियौँ सँगै होइन। अनि त्यसपछि 2 मिनट जस्तो हाम्रो कन्भर्सेसन भएको थियो होइन। एनिवेज, धेरै थोक भइरहेछ नि त अहिले होइन। केही कुरा फेरि एकदम उचाइमा पुगेपछि फेरि त्यहाँ तानेर सर्लक्कै पार्नेको त कमी हुँदैन फेरि होइन। यो हाम्रो मात्र होइन, संसारकै नियम त्यही हो होइन। अनि होल हार्टेडली पारसलाई सपोर्ट छ मेरो, होल हार्टेडली, होल।
म पनि उसलाई एकदम मेसेज पठाएर हुन्छु त्यो आइडियाजहरू होइन, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, खुट्टा तान्नेले सबै हुन्छ होइन, तर हाम्रो विडम्बना नै त्यही हो कि।
गरेर देखाइदियो। पारससँग कहिले हजुर ठोकिनु भएको थियो? म दुई चारजना प्लेयर्सहरूको मलाई उ गर्नु मन छ होइन। पारस खड्का।
पारसलाई, पारस अन्डर 17 हो कि अन्डर 19 खेल्दाखेरि उसको उनीहरूको प्रिपरेसन खिच्न गएँ होइन। अर्कोचोटि बास्केटबल इन्टर कलेज बास्केटबल पनि खिच्न जाँदा पारस खेलिरहेको थियो क्या त्यहाँ। अनि पारसको लिडरसिप मलाई कहिले मन पर्यो भन्दा पाकिस्तानको एकाडेमी टिम आएको थियो क्या यहाँ। पछि त्यसकै चार पाँचजना पाकिस्तान नेसनल टिमबाट खेल्यो क्या, जस्तै वहाब रियाज, अहमद शहजाद यिनीहरू आएको थियो होइन। इजाज अहमदले टिम लिएर आएको थियो कि, तिनवटा ओडिआई खेल्यो। अनि परेश लोहनी नेपालको क्याप्टन थियो, I may be wrong है, परेश लोहनी क्याप्टन थियो। लास्ट ओडिआईमा चाहिँ परेशले पारसलाई क्याप्टनसिप गर्न दियो कि। म केमा इम्प्रेस भएँ भन्दा त्यो चेन्ज उसले गरायो क्या। त्यो हाम्रो लो स्कोर म्याच थियो, हामीले जित्यौँ क्या त्यो म्याच पाकिस्तानको एकाडेमी टिमलाई। अनि त्यसपछि त्यो मान्छे, म पारसलाई अहिले पनि मिस्टर क्रिकेट भन्छु क्या।
Mister cricket.
Mister cricket भन्छु क्या होइन। त्यसपछि देखियो नि त, लिडरसिप पनि देखियो, नेपाली क्रिकेटले राम्रो गर्न त्यो यस्तो स्ट्रगलबाट गुज्रेको छ नि नेपाली क्रिकेट पनि, पैसा आएन होला। अहिले त अहिलेका प्लेयर्सहरू त they are lucky हुन्छ नि, उनीहरूले राम्रो गरिरहेछन्, ब्रान्ड एम्बेसडर, पैसा पनि पाइरहेछन् हुन्छ नि। त्यसपछि चाहिँ I was very impressed with his leadership होइन, एउटा टिमलाई एज अ होल टिम लिएर गएको। पछि मैले उसलाई क्रिकेट किन छोडेको पनि भनेँ क्या, सोधेँ क्या। मैले उसलाई एकचोटि सोधेको थिएँ, त्यो सन्यास लिएको भोलिपल्ट कस्तो भयो त्यो अनुभव के, ट्रेनिङ गर्न जान मन लागेन अरू हुन्छ नि, ब्याट देख्यो होला झुन्ड्याएको, बुट्सहरू देख्यो होला, त्यसले त्यति बेला कस्तो भयो। अनि मैले चाहिँ तिमी क्रिकेटमा आउनुपर्छ, भिजन भएको मान्छे चाहिन्छ, भिजन पढे लेखेको मान्छे चाहियो कि जसले चाहिँ इन्टरनेसनली त्यो लिड गर्न सकोस् के होइन। फुटबलको कुरा गऱ्यो भने फुटबल किन धराशायी भयो भन्दा त्यही कारणले। फुटबलको धराशायीको त म प्रत्यक्षदर्शी नै हो, मैले देखेको छु कि दशरथ रङ्गशालामा थ्री स्टार र पुलिसको म्याच हुँदा त्यो रङ्गशालाको क्यापेसिटी 15-16 हजार खचाखच भरिन्थ्यो भने बाहिर पनि त्यति नै मान्छे हुन्थे। हिलाम धान रोप्ने ग्राउन्डमा म्याच हुन्थ्यो। हो, अहिले प्रायोरिटी चेन्ज भयो होला मान्छेको होइन, फुटबल हेर्ने मान्छे छैन होला, मोबाइलमा के जानु रङ्गशाला, मोबाइलमा हेर्छु भन्ने हुन्छ। तर नेपाल र इन्डिया अथवा नेपाल र श्रीलङ्का बिच म्याच भयो भने त रङ्गशाला भरिन्छ नि त, आउँदो रहेछ नि त मान्छे, मान्छेलाई मोह रहेछ नि त। फुटबल यस्तरी डुब्यो कि म प्रत्यक्षदर्शी हो क्या त्यसको।
कमेन्ट्री गर्दाखेरि कान्तिपुरसँग जब टाइअप भयो एन्फा, हामीले चाहिँ काठमाडौँ बाहिरको दर्शकहरूलाई चाहिँ ठुला ठुला क्लबहरूको म्याचहरूको स्केड्युल हामी बनाइदिन्थ्यौँ कि शनिबार चाहिँ यस यसको म्याच राखौँ ताकि काठमाडौँ बाहिरको दर्शकहरूले हेर्न पाउनुहुन्छ भन्ने किसिमले बनाउँथेँ कि।
के क्रिकेटतिर मोह बढ्यो, फुटबलतिरको मोह घट्या त छैन नि?
छैन नि, क्रिकेट फुटबलको मोह घट्दै घट्दैन के। तर हाम्रो प्रब्लम के भइदियो भन्दा जस्तै गणेश थापा दाईको एरामा उहाँले टिम बनाउनु भएन, एउटा टिम चाहिन्छ नि त। जस्तै म रङ्गशालामा एएफसी प्रेसिडेन्ट्स कपको प्रिपरेसन खिच्न जाँदाखेरि ग्राउन्डको प्रिपरेसन बनाउँथेँ क्या म, कस्तो छ होइन, त्यो ग्राउन्ड्सम्यानले त्यहाँ खटेर उसले ग्राउन्ड बनाएर हो नि त। उसँग इन्टरभ्यू लिँदा उसले सोध्थ्यो क्या पहिला, त्यो राम्रो होइन नि, उसले त बोल्न पाउनु पऱ्यो, समस्या त देखाउने हो मेरो काम, अनि म सल्युसन पनि दिने हो नि त। हाम्रो समस्या, हाम्रो बानी के छ भने समस्या मात्रै देखाउँछ कि छोडिदिने, सल्युसन फलोअप हुँदैन कि।
अनि छोडिदिने।
मेजर प्रब्लम अहिले नेपाली media anything
There is no follow.
There is no follow-up. मान्छे त कुरेर बस्छ नि, बस्दैन, फलोअप छैन के। अनि त्यसपछि अनि what, where, when, who छैन के, वाइ छैन के पत्रकारिताको, अनि हाउ छैन के।
गाली गर्छन् डोमरी सिनियर्सहरूले, पेल्छन् हजुरलाई यो कुरामा।
अनि त्यसपछि त्यो म गएँ, त्यो भयो। अनि त्यसपछि खचाखच भरियो रङ्गशाला प्रेसिडेन्ट्स कपमा। हामी चाहिँ लाइभ गर्न पाएनौँ, लाइभ एनटिभीले गर्यो, हामी चाहिँ रेडियो कान्तिपुरले लाइभ कमेन्ट्री गर्यो। फर्स्ट टाइम फुटबल कमेन्ट्री गर्दैछु म रेडियोमा। मलाई के डिफ्रेन्स थाहा थियो भन्दाखेरि टिभीमा बोल्दाखेरि हरि खड्कालाई कुमार थापाले पास दिए, हरि खड्काले गोल हाने, तर त्यहाँ भएको घटनाहरू त भन्नु पर्दैन नि त, यसरी लगे उसरी लगे, चारजनालाई छलाए, त्यो त टिभीमा देखियो नि त। तर रेडियोमा कमेन्ट्री गर्दा चाहिँ त्यो सिन क्रिएट गर्नु पऱ्यो नि त। हामीले म, सोमेश, पवन तिनजना मिसेर कमेन्ट्री, पवन आचार्य तिनजना मिलेर कमेन्ट्री गरे हो कि, हामीले बसेर कुरा गरौँ कि अलिकति दूरदर्शनवाला माहौल पनि ल्याउँ, मौसमको पनि कुरा गरौँ, माहौलको कुरा गरौँ, अनि त्यसपछि रनिङ कमेन्ट्री गरौँ। देब्रे खुट्टामा हरि खड्काको बल छ, I mean एउटा
मान्छेले हेर्न त पाउँदैन, मान्छेले त्यो
सिन क्रिएट गर्नु पऱ्यो नि त। त्यो थियो क्या एउटा प्यासन स्पोर्ट्सतिर होइन। अनि त्यसपछि माहौल 3 स्टार र 3 स्टार खेल्दै थियो त्यति बेला, त्यस्तो थियो कि नै। मैले अघि त्यो जुन गरेको सायद मेरो लास्ट कमेन्ट्री हो क्या त्यो, त्यस्तो माहौल थियो क्या, केही थिएन, कमेन्ट्री माइक पनि थिएन। एनालाइसिस गर्न स्ट्याट्सहरू हिमेशले अस्ति भर्खर फुटबलको किताब निकाल्यो, हिमेशले हेल्प गर्थ्यो। क्रिकेटमा विनोद क्रिकेट स्ट्याट्स, I mean एकदम रेकर्डै हुन्थ्यो सबै, त्यो लिएर बसेर अनि गर्थ्यौँ कि। अनि फुटबल म 11मा लागेपछि त्यो फिफाको स्क्यान्डल भयो, गणेश थापा दाई फिफा स्क्यान्डलमा पर्नुभयो, अहिले उहाँ आउन खोज्दै हुनुहुन्छ। मेरो एउटै भनाइ के हो भन्दाखेरि यदि त्यो नगरिदिनु भएको भए जे जे भयो कारवाहीमा त 10 वर्ष पर्नुभयो नि, उहाँले बवाल गरायो नेपाली फुटबलको लागि होइन, मान्छे ल्याएको हो, खेलाडीले गाडी पाएको हो। मैले अघि भने नि टिम बनाउनु पर्छ के, डिक्टेटर हुने होइन। अर्को के थियो थाहा छ उहाँको त्यो नेपाली फुटबल टिमले खेलिरहेछ भने फर्स्ट हाफमा झुर खेलिरहेको हुन्थ्यो क्या, उहाँ गएर बिचमा गएर के भन्नुहुन्थ्यो सेकेन्ड हाफ नेपाली टिम। अनि मैले सोधेँ क्या खेलाडीहरूलाई, उनीहरूले के भन्छ, तँ देशद्रोही होस् नै भनिदिनुहुन्थ्यो अरे क्या, त्यो ल्याउनको लागि क्या, तँ देशको लागि खेल्दैछस्, तैँले चाहिँ जर्सी लगाइरहेको छस्, त्यो जर्सी लगाउनको लागि कति लालायित होलान्। अनि मैले एक दिन उहाँलाई गेस्ट बोलाएँ क्या, उहाँलाई गेस्ट बोलाएँ मैले, अनि मैले यही कुरा सोधेँ क्या उहाँलाई, तपाईँमा त्यो के छ, तपाईँ त फर्मर फुटबलर पनि हो नि त होइन, के छ के भन्नुहुन्छ भनेर उहाँले भन्नुभयो क्या। मैले उहाँलाई अर्को काउन्टर क्वेसन के गरेँ भन्दा, तपाईँ 2-3 वर्ष अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष पद छोडेर कोच हुनु न भन्ने क्या मैले।
छोडिदिनु यो सबै होइन
गर्नु हुनु त दाइले के भन्नु भयो, कस्तो कस्तो गाह्रो सिचुएसनमा ल्याइदियो छु तिमीले। फेरि ब्याक टु त्यो फिफा। त्यसपछि नेपाली फुटबल यसरी ओह्रालो नि, ओह्रालो लाग्यो नि, किनभने उहाँ त पहिलाको फुटबल खेलाडी हो नि त, उहाँलाई थाहा छ नि त सबै कुरा।
त्यसपछि आउनेलाई थाहा छैन कि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.